नमस्कार सबैजनालाई नमस्कार। आज चाहिँ हामी नेपाल झाँक्री संघको यो विशेष कार्यक्रममा छौँ र फेस अफ तामाङ किड्समा साम्देन थिङले फर्स्ट रनर अपमा चाहिँ आफ्नो चाहिँ उत्कृष्ट एउटा जित हासिल गर्न सफल भएकोमा चाहिँ नेपाल झाँक्री सङ्घले चाहिँ एउटा खुसियाली प्लस शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ आयोजना गरेको छ। सबैजना हामी उपस्थित भएका छौँ र सबैजना ले चाहिँ अब साम्देन थिङलाई चाहिँ एउटा शुभकामना, योभन्दा अगाडिको दिनहरूमा पनि धेरै राम्रो उज्जवल भविष्यको कामना गर्नको लागि र एउटा हौसला बढाउनको लागि चाहिँ यो सामान्य कार्यक्रमको हामीले जमघट गर्ने यो विशेष कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ। त्यसै गरी हामीसँग जतिजना सबै उपस्थित हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा पनि आफ्नो आसन ग्रहण गरिदिनु होला भन्न चाहन्छु, किनकि हामी यो त्यति धेरै औपचारिक रूपमा नभएको कारणले गर्दा जुन यो खुसियाली छ, जुन यो विशेष कार्यक्रम छ, यसमा चाहिँ म सर्वप्रथम त साम्देन थिङलाई यो माहौल अथवा यो चाहिँ के अरे फर्स्ट रनरअप हुँदाको खुसीको पल अथवा यसमा चाहिँ के कस्ता अनुभूतिहरू भएका छन्, उहाँलाई चाहिँ जिताउनको लागि कस कसले भोट गर्नुभयो यो बारेमा चाहिँ अथवा जतिजनाले सपोर्ट गर्नुभयो उहाँहरूलाई चाहिँ विशेष धन्यवादको दिनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई लासो फ्याफुल्ला नमस्कार। भर्खरै मात्र युथ क्रिएसन नेपालद्वारा आयोजन गरेको फेस अफ तामाङ किड्स 2024मा सहभागी म साम्देन थिङलाई देश तथा विदेशमा रहनुभएका जतिजना आफन्त इष्टमित्र नेपाल झाँक्री संघको जिताउन पर्छ भनेर मेरो लागि सामाजिक सञ्चालन फेसबुक धेरैभन्दा धेरै लाइक्स, कमेन्ट र सेयर र भोट गरेर माया गरेर जिताइदिनु भएको छ। यो जित मेरो जित मात्र होइन, मलाई माया सपोर्ट गर्नुहुने हामी सबैको जित हो र मलाई जिताउने लागि भोट गरेर माया सपोर्ट गर्नुहुने सम्पूर्ण आफन्त इष्टमित्र नेपाल झाँक्री संघ पूर्ण म साम्देन थिङको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँलाई चाहिँ मायाको चिनो प्रदान गरेर उहाँको चाहिँ हौसला बढाउनको लागि आगामी दिनहरूमा चाहिँ उज्जवल भविष्यको लागि कामना गर्नको लागि नेपाल झाँक्री सङ्घले आफ्नो मायाको चिनो चाहिँ दिनको लागि म चाहिँ उपाध्यक्ष नेपाल झाँक्री सङ्घकी उपाध्यक्ष नानी मायालाई म चाहिँ आग्रह गर्न चाहन्छु।
टाउकोबाट
यति बेला हामीसँग हुनुहुन्छ फेस अफ तामाङ किड्सकी फर्स्ट रनर अप साम्देन थिङ। उहाँलाई चाहिँ नेपाल झाँक्री सङ्घकी उपाध्यक्ष नानी मायाले मायाको चिनो प्रदान गरिसक्नु भएको छ। यसै गरी नेपाल झाँक्री सङ्घका सचिव हुनुहुन्छ गणेशमान श्रेष्ठ। गणेशमान श्रेष्ठले साम्देन थिङलाई खादामाला लगाएर चाहिँ शुभकामना दिँदै हुनुहुन्छ।
ल, अबदेखि चाहिँ राम्रो काम गर्नु, योभन्दा अझ अझ प्रगति गर्नु।
नतान्नु नतान्नु।
नेपाल झाँक्री सङ्घको तर्फबाट तपाईँलाई एउटा मायाको चिनो।
धन्यवाद।
नेपाल झाँक्री सङ्घको तर्फबाट चाहिँ यो एउटा सानो हाम्रो साम्देन थिङ चाहिँ यो कार्यक्रम नेपाल तामाङ किड्समा जितेको भएर चाहिँ एउटा सानो एउटा मायाको चिनो नेपाल झाँक्री सङ्घको तर्फबाट साम्देन थिङलाई एउटा मायाको चिनो।
चाहिँ खादामाला लगाएर स्वागत गर्न सक्नुहुन्छ, शुभकामना दिन सक्नुहुन्छ।
म चाहिँ यताबाट गरिदिन्छु है।
साम्देन थिङलाई खादामाला लगाएर स्वागत गरिरहनु भएको छ र शुभकामना पनि दिइरहनु भएको छ।
अब मेरो मितिनी होइन, अब यो 20-22 वर्षको उमेरसम्म विश्व के अरे आइडलमा पुग्ने एकदम उ गरिदिनु होला है त।
सम्पूर्ण
जय साक्षी।
दर्शक महानुभावहरूले बुझिसक्नु भएको छ साम्देन थिङ फेस अफ तामाङ किड्सको फर्स्ट रनर अप हुनुभएको छ। उहाँलाई चाहिँ नेपाल झाँक्री सङ्घका सम्पूर्ण सदस्यहरू लगायतका शुभचिन्तक आफन्तहरूले खादामाला लगाएर त्यसै गरी शुभकामनाहरू दिइरहनु भएको छ।
अहिले फोन गर्छु।
भयो। यहाँ अघि होइन।
सबैजना ताली बजाएर, सबैजनाले ताली बजाएर स्वागत गर्नुहोस्। साम्देन थिङलाई आफन्त इष्टमित्र नेपाल झाँक्री सङ्घका सम्पूर्ण सदस्यहरूले खादामाला लगाएर त्यसै गरी शुभकामना दिइरहनु भएको छ र खादामाला लगाएर स्वागत गरिरहनु भएको छ। फेस अफ तामाङ किड्समा फर्स्ट रनर अप हुन सफल भएकोमा नेपाल झाँक्री सङ्घले साम्देन थिङलाई फेरि पनि उच्च उच्च सफलताको शुभकामना व्यक्त गर्दछ। त्यसै गरी साम्देन थिङलाई आगामी दिनहरूमा अझै योभन्दा पनि धेरै ठुलो ठुलो सफलताहरू हासिल गर्नुहोला भन्दै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
कन्ने केटी भएर है।
नेपाल झाँक्री सङ्घले आगामी दिनहरूमा पनि यसै गरी साथ सपोर्टहरू गर्दै जानेछ, नेपाल झाँक्री सङ्घले गर्दै जानेछ र नेपाल झाँक्री सङ्घले आगामी दिनहरूमा योभन्दा ठुलो ठुलो कार्यक्रमहरूमा योभन्दा ठुलो ठुलो उपाधिहरू पनि जित्न सफल हुनुहोला भन्न चाहन्छ र शुभकामना पनि दिन चाहन्छ।
अब त्यहाँ खातामा हेर, पैसा दिएछ भनेर एउटा सविताहरू कहाँ गयो? सविता खै ल्याएको होइन? विश्व आइडलमा जानुपर्छ है। ल के गर्नु
अरू हुनुहुन्छ भने आउनुहोस् है। नेपाल झाँक्री सङ्घले यो खुसियालीमा चाहिँ एउटा केक काटेर यो खुसियाली साटासाट गर्न चाहन्छ र त्यसको लागि चाहिँ केक पनि रेडी भइसकेको छ। साम्देन थिङले यो केकलाई चाहिँ काटेर चाहिँ शुभकामना आदान प्रदान गर्न चाहन्छौँ हामी। जाउँ होइन त हामी अब ल हामी सबै रेडी छौँ। केक काटेर यो शुभकामना चाहिँ आदान प्रदान गरौँ सबैजना। ल त्यो चाहिँ उसलाई खुवाइदिनु, त्यसपछि हुन्छ। नेपाल झाँक्री सङ्घकी उपाध्यक्ष नानी मायाले यो केकलाई चाहिँ नानीलाई टिका लगाएर केक काटेर नानीलाई खुवाउँदै हुनुहुन्छ। सबजना ताली बजाउँ, सबजना खुसियाली यो नेपाल झाँक्री सङ्घले सेलिब्रेट, यो खुसी सेलिब्रेट गर्दैछ। सबजनालाई धन्यवाद दिन चाहन्छु म।
खानु खानु सबै खानु।
ल सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ र आज चाहिँ फेस अफ तामाङ किड्सको फर्स्ट रनर अप हुन सफल हुनुभएकोमा साम्देन थिङलाई नेपाल झाँक्री सङ्घले सानो यो औपचारिक नभए पनि अनौपचारिक रूपमा चाहिँ एउटा सामान्य कार्यक्रम चियापान कार्यक्रम राखेर उहाँको चाहिँ उज्जवल भविष्यको कामना अनि त्यसै गरी आगामी दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छ। र यो कार्यक्रममा हामी सबै जतिजना उपस्थित भयौँ, जतिजना उपस्थित हुनुभयो, तपाईँ सबैजनालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र साम्देन थिङको आगामी दिनको यो जुन उचाइ छ यो पनि सगरमाथा जस्तै चुलिँदै जाओस्, आगामी दिनहरू अझै उज्जवल बन्दै जाओस् भन्दै म मेरो आफ्नो व्यक्तिगत रूपमा पनि म शुभकामना दिन चाहन्छु र सम्पूर्ण नेपाल झाँक्री सङ्घको सदस्यहरूले पनि आफ्नो शुभकामना दिइसक्नु भएको छ र नेपाल झाँक्री सङ्घको प्रतिनिधित्व गर्दै नेपाल झाँक्री सङ्घकी उपाध्यक्ष, सचिव लगायतका सम्पूर्ण सदस्यहरूले पनि मायाको चिनो लगायत खादामाला लगाएर स्वागत गरिसक्नु भएको छ। सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा नेपाल झाँक्री सङ्घले साम्देन थिङको अझै उत्तर उत्तर प्रगतिको पनि कामना गर्दै र योभन्दा उच्च सफलता हासिल गर्न सकुन् भन्दै शुभकामना दिँदै लगभग अब हामी कार्यक्रमको अन्तिममा छौँ र यो कार्यक्रम लगभग हामी समापन भएकै म घोषणा गर्न चाहन्छु। धन्यवाद।